4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्ष अवधिको प्रारम्भिक बालविकास शिक्षा उपलब्ध गराउने कानुनी व्यवस्था छ। तर अहिले सामुदायिक विद्यालयमा 1 वर्षको र निजी विद्यालयमा 3 वर्षको पढाइ हुँदै आएको छ। यसरी दुई थरीको प्रारम्भिक शिक्षा भएपछि सरकारले व्यवस्थित गर्न अध्ययन कार्यदल बनाएको थियो। कार्यदलले इसीडीलाई 1 वर्षकै बनाएर व्यवस्थित र प्रभावकारी बनाउन सुझाव सहितको प्रतिवेदन बुझाएको छ। 4 वर्ष पुरा भएका बालबालिकालाई मात्र इसीडीमा राखेर पठन पाठनको व्यवस्था गर्नुपर्ने कार्यदलको सुझाव छ।
संस्थागत र सामुदायिक दुईटै विद्यालयको हकमा हाम्रो शिक्षा ऐनले प्रष्ट रूपमा के भनेको छ भने कक्षा 1 मा प्रवेश गर्नु पूर्व 4 वर्ष उमेर पुरा भएका बालबालिका जो 48 महिना उमेर पुरा भएको हुन्छ नि, ती बालबालिकाको लागि 1 वर्षको पूर्व प्राथमिक शिक्षाको परिकल्पना गरेको छ। त्यसैलाई व्यवस्थित गर्ने कुरालाई यसले हाम्रो प्रतिवेदनले जुन अहिले हजुरले उल्लेख गरेको हाम्रो महानिर्देशकज्यूको संयोजकत्वको जुन कार्यदल थियो त्यसले बुझाएको माननीय मन्त्रीज्यूलाई गत फागुन 1 गते बुझाएको प्रतिवेदनले जोड दिएको छ।
निजी विद्यालय सञ्चालकहरूले बालबालिकाहरूलाई प्ले ग्रुप, नर्सरी, एलकेजी लगायतका नाम दिएर सिकाइका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। तर यो अभ्यास कानुन विपरीत हो। तर पनि शिक्षा मन्त्रालयदेखि नियामक निकायहरूले नियमन गर्न सकेका छैनन्। शिक्षा मन्त्रालयका अधिकारीहरूले भने कार्यदलले दिएको सुझाव अनुसार सामुदायिक होस् वा निजी इसीडीमा एकरूपता ल्याई व्यवस्थित र प्रभावकारी कार्यान्वयनमा लाने प्रतिबद्धता जनाएका छन्।
यो प्रारम्भिक बालविकास शिक्षा कार्यक्रम भनेको 1 वर्षको कानुनले प्रदान गरेको अवधि 1 वर्षको, 4 वर्ष पुरा भएको बालबालिकाहरू, त्योभन्दा अगाडिको बालबालिकाहरूलाई शिक्षाका नाममा कुनै प्रकारको तपाईँको चाहिँ के भने बोझ बोकाउने, कुनै प्रकारको इम्पोजिसन हैन, कुनै प्रकारको भारी बोकाउने, शिक्षाका नामका बर्डनहरू सिर्जना गर्ने लक्ष्य सरकारको पनि छैन र मनोवैज्ञानिक हिसाबले पनि त्यो उचित हुँदैन।
त्यसो त सरकारले 2075 सालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन ल्याए पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। ऐन कार्यान्वयन हुन नसक्दा विद्यार्थीहरू छात्रवृत्ति पाउनबाट वञ्चित हुनु परिरहेको छ।
ती प्रश्नहरूलाई हामीले व्यवस्थित गरेर लिएर जाउँ र यसलाई तपाईँको विद्यालय शिक्षाको एउटा चाहिँ के भने महत्त्वपूर्ण खण्ड, मैले यो भन्दिनँ कि विद्यालय शिक्षाभित्र हाल्ने कि बाहिर राख्ने कि, तर विद्यालय शिक्षाको एउटा महत्त्वपूर्ण खण्ड बनाएर यसलाई उच्च प्राथमिकताका साथ सञ्चालन गर्न प्रतिवेदनले प्रशस्त केही प्रावधानहरू सुझाएको छ।
30,000 सामुदायिक तथा 6,500 निजी विद्यालयले प्रारम्भिक बालविकास केन्द्र मार्फत बालबालिकालाई शिक्षा दिँदै आएका छन्, जसमा 4 वर्ष उमेर पुगेका 12 लाखभन्दा बढी बालबालिका अध्ययनरत छन्। सरकारी कार्यदलको सुझाव कार्यान्वयन हुने हो भने प्रारम्भिक शिक्षामा दुई थरी शिक्षाले निम्त्याएको अन्यल हट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।